एकदम म चाहिँ अब पहिल्यैदेखि हर्क साम्पाङजीको चाहिँ उयो फ्रेन्ड।
5 बजेदेखि हामी 10 बजे 11 टार्गेट हुन्छ, हाम्रो एरिया हुन्छ। त्यो एरिया नसकेसम्म कति घन्टा लाग्छ त्यसको टुङ्गो हुँदैन। त्यसो हुँदा यो
मनोभावना बोकेको मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हाम्रो गाउँमा आएर हामीलाई सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, म प्रीति राणा मगर। आज चाहिँ हामी फेरि पनि यस टोल विकास संस्था दमक 8मा छौँ, जहाँ चाहिँ गुड मर्निङ रोडलाई चाहिँ एउटा स्वतन्त्र नागरिक समूहले परियोजन गर्दै हुनुहुन्छ, यसलाई परिवर्तन गर्दै हुनुहुन्छ आफ्नो मेहनत र परिश्रमले। यहाँनिर सयपत्री फुलहरू रोपिएको छ, विभिन्न प्रजातिका बोट बिरुवाहरू पनि रोपिएको छ। यहाँनिर दमकको मात्र नभएर विभिन्न पालिका, छिमेकी पालिकाहरूबाट पनि पाल्नुभएको छ, छिमेकी जिल्लाको पालिकाहरूबाट पनि। आउनुहोस्, उहाँहरूसँग मिठा कुराकानी गरौँ। आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ स्वतन्त्र नागरिक समाज समूहकी एकजना अभियन्ता चन्द्र नेम्बाङजी। उहाँलाई म केही प्रश्नहरू गर्न गइरहेकी छु। चन्द्रजी, तपाईँहरूले अब भोलिको होइन, चुलाचुली 3देखि
दमक 3। हजुर।
अन्धा राजा रानीसम्म चाहिँ तपाईँहरूले सरसफाइ कार्यक्रम राख्नुभएको रहेछ। यो चाहिँ कहाँबाट चाहिँ यस्तो आइडियाहरू आयो तपाईँहरूलाई?
हजुर हजुर, धन्यवाद। यो दमक 3 नम्बर वार्डको चुलाचुली चोक, चुलाचुली माध्यमिक विद्यालय छ, त्योदेखि हामी 3 किलोमिटर माथि उत्तर लगेर त्यो चाहिँ अन्धराजा शालिग भएको ठाउँ ओम शान्ति चोक भन्छ त्यसलाई, त्यहाँसम्म चाहिँ हामी भोलि 7 बजीदेखि सरसफाइ कार्यक्रम गर्दैछौँ। त्यो चाहिँ गर्न चाहिँ अब हामी हाम्रो गाउँ आफै राम्रो बनाउँ होइन, सफा राखौँ, शुद्ध राखौँ र बाटोमा चाहिँ दुर्घटनाहरू पनि अत्याधिक हुँदैछ होइन। त्यहाँ चाहिँ अत्याधिक मात्रामा यो झास जङ्गलहरू काँसहरू उम्रेको छ। त्यो बाटो चाहिँ बनाइरहेको बाटोलाई बनाइ कम्प्लिट नभएको कारणले गर्दा काँसहरू, बुट्यानहरू, झास जङ्गलहरू बाटोमा अत्याधिक धेरै पलाएकोले गर्दा एक्सिडेन्ट हुनेहरू होइन। अनि त्यस पछाडि हात्ती, हाम्रो जङ्गल, हाम्रो ठाउँ चाहिँ हात्ती प्रभावित क्षेत्र, हात्तीले त्यहाँ चाहिँ आइराख्ने ठाउँ, त्यो हात्तीहरू पनि अब यात्रा गरिरहँदा के गर्दा हात्तीबाट पनि बस्नको लागि होइन, हात्तीहरू आइरहेको देख्न न त्यो झ्यास जङ्गलले छेल्छ। त्यसले गर्दाखेरि पनि हामी त्यो सबै दुर्घटना अब हात्तीबाट पनि अब अलिक टाढैबाट देखियोस् भन्नको लागि पनि बाटो सरसफाइ गर्दैछौँ।
अब जस्तो कि त्यहाँनिर स्थानीय तह पनि छ, स्थानीय सरकार पनि छ। स्थानीय सरकार हुँदाहुँदै तपाईँहरूले यो सरसफाइ कार्यक्रमको आयोजना चाहिँ गर्नु परिरहेको छ। त्यहाँको स्थानीय सरकारलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, हामीले स्थानीय सरकारसँग पनि सल्लाह गरेका छौँ होइन। हाम्रो वडा अध्यक्षज्यू पनि हामीसँगै हुनुहुन्छ, उहाँलाई पनि हामीले सल्लाह लिएर उहाँलाई हामीले यसो गर्दैछौँ है अध्यक्षज्यू भन्यौँ होइन। अनि एकदम ठिक छ, हामी साथमा छौँ, हामी सबैजना लागेर हाम्रो गाउँ राम्रो बनाऊँ भन्ने।
भनेपछि त्यहाँको स्थानीय तहको पनि तहसँग पनि समन्वय गर्नुभएको रहेछ। त्यहाँको स्थानीय बासिन्दाहरू पनि आउनुहुन्छ होला है त्यहाँ?
हजुर, एकदम स्थानीयवासी चाहिँ दुम्से भन्छ हाम्रो गाउँलाई, त्यो गाउँको चाहिँ सबैजनालाई नै हामीले गरिसकेका छौँ। हाम्रो 12वटा टोल छ दुम्से एरियामा चाहिँ, 12वटा टोल छ। सबै टोल अध्यक्षहरू भेला पारेर होइन, मिटिङ राखेर सबै टोल 12वटा टोलको सबै सदस्यहरू जनभागी सहभागिता गराउने हामी छौँ। म भन्न लागेको चाहिँ अब कुराहरू त अब धेरै नै छन् होइन, तर पनि यो जुन हामी भोलि गर्न गइरहेछौँ हाम्रो गाउँमा होइन, हाम्रो चुलाचुली स्कुलदेखि माथि ओम शान्ति चोकसम्मको क्षेत्र चाहिँ अत्याधिक लामो भएकोले गर्दा होइन, निकै नै गर्नुपर्ने छ सरसफाइ। त्यसले गर्दाखेरि सबैजना आइदिनु, हाम्रो दुम्सेवासी सबैजना आइदिनु होला र हाम्रो स्वतन्त्र नागरिक समाजको साथीहरूलाई पनि आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। र जति पनि सरसफाइ गर्नुपर्छ है होइन, अब देश चाहिँ बनाउनुपर्छ, हामी आफै जाग्नुपर्छ भन्ने जुन मनोभावना बोकेको मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हाम्रो गाउँमा आएर हामीलाई सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ स्वतन्त्र नागरिक समाजका सचिव शान्त किराँतीज्यू। उहाँलाई म केही प्रश्नहरू गर्न गइरहेकी छु। शान्तजी, तपाईँहरूले चाहिँ अब बिहानदेखि दमकमा त बिहानदेखि पानी परिरहेछ आज, तर पनि झरीमा पनि कामहरू गरिराख्नु भएको छ, कस्तो लागिरहेको छ?
अब यो कस्तो लागेको छ भन्दा पनि होइन, हाम्रो चाहिँ बिहान 5 बजेदेखिको समय हुन्छ श्रमदानको लागि। त्यसो त अब यो 5 बजेदेखि हामी 10 बजे 11 टार्गेट हुन्छ, हाम्रो एरिया हुन्छ। त्यो एरिया नसकेसम्म कति घन्टा लाग्छ त्यसको टुङ्गो हुँदैन। त्यसो हुँदा यो काम गरेपछि परिणाम आउनुपर्छ भन्ने मान्यताले हामी गरेको हुँदा यो पानी झरी होइन, यो सामान्य खालको अडचनहरूले हामीलाई रोक्दैन यो श्रम गर्नलाई होइन। त्यसो हुँदा अब यो कस्तो लागेको छ भन्ने यो क्वेसन चाहिँ के हो भने श्रम गर्नुपर्छ, आफै खुसी लागेको छ, माटोमासँग जोडिनुपर्छ। हाम्रो पुर्खाहरूले पनि यही गर्दै आउनुभएको क्या, हामीले चाहिँ बिर्स्या हो। किनभने मलाई के थाहा छ भने म सानो हुँदाखेरि बाटो खन्न जाउँ, कुलो खन्न जाउँ, कसैको बिहे आयो चामल बोक्न जाउँ, त्यहाँ डेरा बनाउन जाउँ, दाउरा काट्न जाउँ, त्यो श्रमदानै थियो क्या। त्यसो गरेर नै हाम्रो समाज चलेको थियो। तर अहिले बिचमा आएर हामी कहाँ ग्याप भयौँ भने श्रमदान भन्ने गर्न छोडियो, सबै बजार केन्द्रित भयो होइन। कृषि प्रधान देश नेपाल भनेको छ, कृषि प्रधान सबै आयात गरेर बाहिरबाट खानु परेको छ। हामी यो चाहिँ परिणाम भने सबै श्रमसँग नजोडिएको कारणले हो। त अहिले चाहिँ यो श्रमलाई हामी यो श्रम संस्कृतिलाई संस्कारको रूपमा विकास गरेर मुलुक निर्माण गर्नुपर्छ भन्ने चाहिँ उद्देश्यका साथ हामी यो श्रममा चाहिँ एउटा श्रमको अभियान चलाएको छौँ, ताकि श्रम गऱ्यो भने केही हुने रहेछ है भन्ने सबैमा चेतना जाओस् भन्ने उद्देश्यले। र फेरि अध्ययन गर्ने हो भने गहिराइमा गएर अध्ययन गर्ने, चाइना पनि यत्तिको बनेको श्रमबाटै हो, कोरिया, यो विकसित मुलुकहरूको चाहिँ हिस्ट्री हेर्ने हो भने यो श्रमदानबाटै आएर चाहिँ अहिले चाहिँ विकसित भएको हो। अब हामी चाहिँ श्रमदानभन्दा पनि अलिक बढी चाहिँ सेवामुखी, सुविधामुखी होइन, माटोमा छुनु नहुने, अब चाहिँ फोहोर मैलामा काम गर्नु लजाउनु पर्ने हाम्रो यो नेपालीको यस्तो संस्कार बनेर गयो कि हामी नेपाल छोडेर बाहिर गयो भने जस्तोसुकै काम गर्नु हामी तयारी हुन्छौँ। तर यहाँ आफ्नै मुलुकमा चाहिँ आफ्नै घरमा आफैले खाएको चाहिँ भाँडा माझ्न पनि चाहिँ कोही सदस्य हुनुपर्छ यसमा चाहिँ हामी माझ्नु हुँदैन है भन्ने त्यो मान्यताबाट अगाडि बढ्यौँ। तर यसलाई तोडेर अब यो श्रम संस्कारलाई विकास गरेर श्रम संस्कृति संस्कारको रूपमा विकास गरेर हामी संस्कार भन्छौँ नि, जन्मेपछि उसको हरेक संस्कार हुन्छ क्या, उसको के गर्ने, लास्टमा बिहे गर्ने अनि अन्त्येष्टि मर्ने हुन्छ नि त कर्मकाण्ड। यही हिसाबले हामी जन्मेपछि सकुन्जेलसम्म यो संस्कारको रूपमा यो श्रम संस्कृतिलाई विकास गर्नुपर्छ अनि श्रम गर्नुपर्छ भन्ने उद्देश्यले हामीले यो श्रम संस्कारलाई विकास। उदाहरण हेर्नुहोस् तपाईँ, धरानमा हर्क साम्पाङ नगर प्रमुख भएर आइसकेपछि तपाईँको ठुला युएनसिएचआरले नसकेको प्रोजेक्टहरूलाई 92 दिनमा चाहिँ कोका खानेपानीको चाहिँ प्रोजेक्ट सक्सेस बनाउनु भयो, भाग 2 पनि गरिसक्नुभयो। त्यो गऱ्यो भने हुँदो रहेछ भन्ने उद्देश्यले अहिले चाहिँ अलिक बढी चाहिँ यो श्रम गर्दा हुने रहेछ भन्ने चाहिँ हर्क साम्पाङले पनि अलिकति क्रिएट गरेको हो।
धरानको मेयर हर्क साम्पाङबाट प्रोत्साहित भएर तपाईँहरूले पनि लाग्नुभयो।
हर्क साम्पाङले।
अनि तपाईँहरूले यो गुड मर्निङ रोडमा चाहिँ सयपत्री फुलहरू कति रोप्नु भएको छ?
अब यसको यति नै भन्ने छैन, हामीले खरिद गरेको चाहिँ 5000 बिरुवा हो, तर यहाँनिर चाहिँ हामीलाई सौजन्य गर्नुभएको छ। पाडाजुङ्गीबाट एकजना दाइले आज लगभग 500को हाराहारीमा लोकल फुल आफ्नै घरमा राख्नुभएको सौजन्य गर्नुभएको छ। र प्रत्येक श्रमदाताहरूलाई हामीले वेब जारी गरेको छौँ, आउँदाखेरि ती तीनवटा फुलको बिरुवा लिएर आउनु होला भने हामी 100भन्दा बढी आउँछौँ त 3वटा मात्रै ल्याउँदैन क्या, मुठा मुठा बनाएर 5वटा 10वटा यसरी लिएर आएको छ। त्यो हिसाब गर्दा चाहिँ अहिले हाम्रो लगभग 7000को हाराहारीमा चाहिँ 2 हप्तामा 7000को हाराहारीमा रोपियो हामीले यो सयपत्री फुल। र अन्य प्रजातिको बिरुवा यो हामीले पूर्वपट्टिको भागमा रोपेका छौँ। अन्य प्रजातिको तपाईँको यो बेल, निम, तपाईँको खयर, अनि चाहिँ अम्बक होइन, यस्ता विभिन्न प्रजातिको फलफुलको बोट बिरुवा, अनि त्यो बोतल ब्रस भन्ने फुलहरू, अन्य त्यो भाले फुल के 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 भन्ने फुलहरू, लोकल फुलहरू पनि हामीले यो पूर्वपट्टिको एरियामा चाहिँ रोपेका छौँ होइन। यो एरियामा चाहिँ वारपार हामीले सयपत्री फुल नै रोप्या। यहाँ चाहिँ 7000भन्दा बढीको सङ्ख्यामा रोपिसक्यो। अब 7000 बिरुवा हामीले रोप्यो भने 2000 मऱ्यो भने 5000 बच्छ होला भन्ने उद्देश्य चाहिँ यो रोप्नु चाहिँ त्यति महत्त्वपूर्ण कुरा होइन। अब यसलाई बचाउने कसरी भन्ने बचाउनु चाहिँ ठुलो कुरा हो। त्यो हिसाबले हामीले योलाई स्याहार सम्भार गर्नको लागि यहाँ टोलहरूलाई पनि हामी जिम्मा दिएका छौँ। हामी आफै खुद पनि आएर हेर्छौँ र वडासँग हामीले सामान्य छलफल भएको छ। वडा अध्यक्षले के आश्वासन दिनुभएको छ भने 2जना जति चाहिँ महिनावारी सेलेरीमा दमकको विभिन्न सार्वजनिक ठाउँतिरको बोट बिरुवा गोडमेल गर्ने, फुलहरू गोडमेल गर्नको लागि एक वर्षको लागि 2जना जति चाहिँ नियुक्ति गर्ने आफ्नो कोर्सबाट गर्ने भन्ने आश्वासन दिनुभएको छ। मलाई लाग्छ आज शनिबार हो, भोलि हामी वडा अध्यक्षसँग छलफल गरेर पर्सितिर पनि निर्णयमा पुग्छौँ र यो स्याहार सम्भार गर्ने एकजना नियुक्ति पनि हुँदैछ, आशा गरौँ।
अब हजुर, अब तपाईँहरूको टिम यत्रो धेरैजना हुनुहुन्छ, धेरैजना टिमले गर्दा अब कामहरू पनि सहज हुने भयो।
अध्यक्षले भन्नुभएको
2 हप्तामा तपाईँहरूले यो गुड मर्निङ रोडको काम सघाउनु भएको है?
आज सकिन्छ, आज लगभग अब अलि सकिहालेको छैन, अब केही क्षण गर्दा हामी सक्छौँ 2 हप्तामा यो क्लियर हुन्छ।
आज सकिन्छ भनेपछि अनि फर्दर प्लान के छ आगामी हप्ताहरूमा तपाईँहरू कहाँ कहाँ जानु?
अब दोस्रो हप्ताको चाहिँ हामीले दमक चोकको बेलडाङ्गी रोड हुँदै कृषि विकास ब्याङ्कबाट घुमेर चाहिँ नयाँ सब्जी लाइन, अनि नयाँ सब्जी लाइनमा धेरै फोहोरहरू देखेका छौँ। त्यो फोहोरहरूलाई उठाएर फेरि चाहिँ भिरकुटी चोक निस्केर भिरकुटी चोकबाट लाइफलाइन हस्पिटल हुँदै चाहिँ फाल्गुनन्द चोकसम्म गर्ने हाम्रो त्यो लोकेसन तय भइसकेको छ।
अब तपाईँहरूले आफ्नो श्रमले गरिराख्नु भएको छ, अन्य नेपालीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अन्य नेपालीहरूलाई सकिन्छ भने होइन, सकिन्छन् भने श्रममा जोड्यौँ होइन, श्रमबाट मात्रै आफ्नो ठाउँ निर्माण हुन्छ, आफ्नो गाउँ निर्माण हुन्छ, चाहिँ देश पनि निर्माण हुन्छ। त्यसो भन्दा श्रममा जोड्यौँ होइन, श्रममा जोड्यौँ। यदि सकिँदैन भने आफ्नो ठाउँबाट चाहिँ राम्रो पोजिटिभ विचारले सहयोग गरौँ। चाहिँ यहाँ के भन्ने कुराहरू आउँछ भने स्टन हो यो त, यो तमासा हो भन्छ। यो स्टन होइन नि त, स्टन भनेको त अलिक डेन्जर काम गर्ने स्टन भन्छ क्या। यो माथि रुखको टुप्पोबाट तल हामफाला झर्नेहरूलाई स्टन भन्छ क्या।
अब तपाईँहरूले त काममा पनि निरन्तर दिइराख्नु
तर हामीले त्यत्रो त्यस्तो जोखिम होइन, हामीले स्टन होइन, यो स्टन गरेको पनि होइन, कसै देखाउनु गरेको पनि होइन, हामीले भोटको लागि गरेको पनि होइन, नोटको लागि गरेको पनि होइन, यो ठाउँको लागि गरेको। अनि यो ठाउँमा हामीले आफैले केही दिन श्रम गर्दाखेरि राम्रो बन्छ भने गरौँ न त भन्ने उद्देश्यले हामीले गरेको हो। त्यसो भन्दा देश विदेशमा रहेको नेपालीहरूलाई म के आह्वान गर्न चाहन्छु भने हामी श्रममा अब जोडिएनौँ भने, श्रममा जोडिएनौँ भने हाम्रो मुलुक धेरै पछाडि जान्छ।
योभन्दा अगाडिको हप्ता दसौँ हप्तामा चाहिँ तपाईँहरू 205 हाराहारीको सङ्ख्यामा हुनुहुन्थ्यो, आज चाहिँ कतिजना जति हुनुहुन्छ?
आज चाहिँ सोध्नुपर्छ, हाम्रो टिप्दै हुनुहुन्छ यहाँ बहिनीलाई सोध्दै हुनुहुन्छ, आज 200 भन्दा माथि भयो होला होइन। अहिले अब हाम्रो अहिले डिटेल भएपछि टिपिरहेको छ, अहिले अब एकछिन सोधेर तपाईँलाई म जानकारी गराउनेछु।
हस्, धन्यवाद। प्रिय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ यस स्वतन्त्र नागरिक समूहकी कोषाध्यक्ष दुर्गा माया राईज्यू। उहाँलाई म केही प्रश्नहरू गर्न गइरहेकी छु। दुर्गाजी, तपाईँ यही टोलको बासिन्दा हुनुहुन्छ?
म यो टोलको चाहिँ होइन, म दमक 5बाट आएको हो। अनि मेरो घर चाहिँ दमक 5 हो।
दमक 5बाट अब तपाईँहरूले एउटा समूह बनाएर यहाँनिर श्रमदान गरिराख्नु भएको छ, कस्तो महसुस भइरहेको छ?
मलाई त एकदम खुसी लागिरहेछ होइन। एकदम म चाहिँ अब पहिल्यैदेखि हर्क साम्पाङजीको चाहिँ उयो फ्रेन्ड साथ होइन, उहाँको चाहिँ श्रममा चाहिँ आबद्ध भएको एकदम मनपर्ने। उहाँको ठाउँमा चाहिँ म गएर श्रम गर्न चाहिँ मलाई मन चाहिँ लागेको थियो, तर मेरो सानो बच्चा भएको कारणले म जान सकिनँ। अनि यहाँ हाम्रो दमकमा पनि केही यस्तो अभियन्ता सुरु भएछ भने म पनि आबद्ध हुन्छु भन्ने चाहिँ एकदम मलाई लागि नै राखेको थियो। तर सुरु भयो, त्यस पछाडि म फर्स्ट सुरु हप्तादेखि नै म चाहिँ यहाँ चाहिँ अहिलेसम्म 11औँ हप्तासम्म चाहिँ आबद्ध भएर नै आइराखेको छु।
जस्तो कि दुर्गाजी आफ्नो पारिवारिक जिम्मेवारीहरू पनि सम्हाल्दै यो श्रमदानमा आउँदाखेरि अब कतिको सहज असहज के भइरहेछ?
अब सहज असहज भन्दा त असहज त अब धेरै नै हुन्छ, र पनि त्यो असहज भएको कारणले भए पनि म त्यसलाई चाहिँ आफ्नो ठाउँमा राखेर म्यानेज मिलाएर अब म चाहिँ नानीहरूलाई खानासाना बनाइदिन्छु मर्निङ टाइममै उठेर, अनि रेडी बनाएर अनि सबै घरको काम हल्का सकेर अनि चाहिँ म यहाँ बिहानै आउँछु शनिबार शनिबार।
भनेपछि आफ्नो मन भएपछि जे पनि गर्न सकिन्छ भन्ने खालको चाहिँ हाम्रो स्वतन्त्र नागरिक समाजकी कोषाध्यक्षको एउटा उद्देश्य रहेछ, एउटा प्रिन्सिपल, एउटा सिद्धान्त रहेछ है।
जे पनि गर्ने। हजुर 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 हजुर
अब तपाईँहरूले यो श्रमदान गरिराख्नु भएको छ, आफ्नो पारिवारिक जिम्मेवारीहरू पनि सम्हाल्दै काम गरिराख्नु भएको छ। आगामी अब आउँदा पुस्ताहरूलाई, आगामी आउँदा के भन्छ त्यसलाई,
पिँढी हजुर।
आउँदा पिँढीहरूलाई पनि अब कसरी अगाडि बढोस् जस्तो लाग्छ तपाईँहरूलाई?
मलाई चाहिँ कस्तो लाग्छ भने अब सबैभन्दा ठुलो भनेको पहिलो विचार भनेको चाहिँ आफ्नो मनबाट चाहिँ यो काम गर्छु भन्ने चाहिँ आफूले यो बाचा गर्नु पर्यो। अनि त्यो पछाडि चाहिँ त्यो कामलाई चाहिँ मैले अब म निरन्तरता गर्छु भनेर चाहिँ अगाडि बढ्नु सक्नु पर्यो। जस्तै मेरो पनि घरमा अहिले नानी एउटा 10 वर्षको छ, एउटा त अलिक ठुलै छ, दुईजना नानीहरू छ। अनि तर उनीहरू खानाहरू बनाउनु जान्दैन, सक्दैन। अनि त्यही भएर मैले चाहिँ मर्निङ टाइम उठ्छु अनि आफैले अब नुहाइधुवाइ आफ्नो नित्यकर्म हुन्छ सबै गरेर खानासाना रेडी गर्छु। अनि त्यो पछाडि म यहाँ श्रममा 5 बजे चाहिँ अनिवार्य म 3 बजे 3:30 बजे उठेर रेडी भएर सबै गरेर म 5 बजे चाहिँ यहाँ जहिले नै आइरहेको छु। अनि अहिलेसम्म 11 हप्तासम्म आइपुग्दा म आइ नै रहेको छु र आउने बाचा पनि गर्छु। जस्तो कि मलाई कुनै अब समस्या, पारिवारिक समस्या त्यस्तै आइपऱ्यो या त म मेरो शरीरलाई नै त्यस्तो समस्या पऱ्यो भने मात्रै म आउँदिनँ होला सायद होइन, नत्र चाहिँ म जसरी भए पनि औषधि खाएर भए पनि जे गरेर भए पनि आउने चाहिँ गर्छु। त्यसरी नै अब आउने भावी पिँढीहरूले पनि यहाँ चाहिँ यो श्रम भनेको चाहिँ एउटा श्रम बिना चाहिँ हाम्रो देश केही नै नहुने रहेछ भन्ने चाहिँ मलाई लाग्यो र उहाँहरूलाई पनि त्यसरी नै लागोस् होइन। यो मार्फत उयो सबैलाई उयो पनि होस् र हामीले हाम्रो देश, हाम्रो पहिला त आफ्नो गाउँ टोल र नगरलाई नै हामीले फोकस गर्नुपर्छ। त्यसपछि त हामीले देशलाई गर्ने हो नि त, होइन? पहिला आफ्नो टोल, गाउँ र नगरलाई हामीले राम्रो सफा बन्यो भने त देश बन्ने हो। अगाडि पहिला आफ्नो मेन पहिला यस्तो कुरा हुन्छ, पारिवारिक राम्रो छैन भने समाजलाई हामीले राम्रो बनाउँछु भनेर पनि हुँदैन। त्यस्तै हो यो पनि। अनि त्यही भएर सबैजना मिलेर हामीले यो सुरु गरेको अभियानलाई सबैले साथ सपोर्ट दिनुभए एकदम राम्रो हुन्छ र आउने भावी पिँढीले पनि हामीलाई साथ सपोर्ट गर्नुभए राम्रो हुन्थ्यो। आउने भावी पिँढीले पनि हामीले जस्तै एकदम सोच विचार लिएर अगाडि बढे झन् धेरै राम्रो हुन्थ्यो। किन आउने भावी पिँढीको भनेको त हाम्रो भन्दा धेरै राम्रो उनीहरूको दिमाग हुन्छ। झन् अझै उनीहरू भनेको कम्प्युटर सम्बन्धी जानेको, अब मोबाइल सामाजिक सञ्जालमा झन् हामीले भन्दा धेरै जानेको हुन्छ। अनि उनीहरूले त्यही तरिकाले झन् चलायो भने झन् राम्रो हुन्थ्यो जस्तो लाग्छ। जस्तो अब हामीले सामान्य तरिकाले भने उनीहरूले झन् डिजिटल तरिकाले यसो गर्दा यसो हुन्छ भनेर पहिला नै अब सबै कुराहरू रेडी गरेर आएर यो तरिकाले चल्नुपर्छ है भन्यो भने झन् हामीलाई राम्रो हुन्थ्यो भन्ने चाहिँ एकदम लागिरहेछ।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ यस स्वतन्त्र नागरिक समाजकी एकजना अभियन्ता पूर्णमाया राई। उहाँलाई म केही प्रश्नहरू गर्न गइरहेकी छु। पूर्णमायाजी, तपाईँलाई यो श्रमदानमा उपस्थित हुन पाउँदा, संलग्न हुन पाउँदा कस्तो महसुस हुन्छ?
एकदमै खुसी। यो सबैजनाले अब काम गरिराख्नु भएको देख्दाखेरि अब सुरुमा सरसफाइबाट हामीले सुरुवात गरेको, आज 11औँ हप्ता हो। अनि त्यतिखेरदेखि अब सुरु गर्दाखेरि सुरु हप्ता अब धेरै नै थियौँ, दोस्रो र तेस्रो हप्ता अलिक कमै भयौँ। त्यहाँदेखि अब सबैजना जोडिँदै जोडिँदै आउनुभयो। अनि त धेरै खुसी लाग्छ नि, आफ्नो ठाउँ आफै बनाऊँ भन्ने एउटा जुन नारा छ नि, त्यसलाई चाहिँ हामीले अहिले अब पुरा गर्दैछौँ जस्तो लाग्छ।
अहिले अब 11औँ हप्ता हो आज, होइन?
हजुर।
तपाईँ अब हप्तै सम्पूर्ण हप्तामा संलग्न हुनुभएको छ कि कतै छुट्नु भएको छ?
म तेस्रो हप्तामा चाहिँ थिइनँ। तेस्रो हप्ता बाहेक म सधैँ प्रत्येक हप्तामा छु, उपस्थित छु। आउन मन लाग्छ, अब चाहिँ बानी नै परिसक्यो। यहाँ आएर फ्रेस पनि भइन्छ, सबैजना भेटघाट हुन्छ, रमाइलो हुन्छ।
रमाइलो पनि हुन्छ, रमाइलो रमाइलोमै काम पनि सकिन्छ।
काम पनि हुन्छ। हजुर।
आज बिहानैबाट सुरु भएको छ, आज पनि सदा चाहिँ तपाईँ बिहानैबाट आउनुभयो? तपाईँ पनि?
म बिहानैबाट आएँ, म 6 बजेतिर आइसकेको थिएँ।
तपाईँ यही टोलको बासिन्दा हुनुहुन्छ कि अरूबाट?
म यो टोलको होइन, म त 5 नम्बरबाट हो, दमक 5बाट, विकास टोलबाट। हजुर।
5 नम्बरबाट यहाँ 8 नम्बरसम्म श्रमदान गर्न आउँदा केही असहजहरू भएको छ कि छैन?
त्यस्तो छैन, नजिकै हो 5 नम्बर। अब रोडमाथि, अब यहाँ रोड मुनि, यहाँ त्यस्तो छैन, असहज त छैन।
भनेपछि सहजै आउनुहुन्छ तपाईँ।
हजुर, सहजै छ, सहजै। हजुर।
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ एकजना एकदमै मेहनती श्रमदाता, जो चाहिँ कमल गाउँपालिकाबाट यहाँ दमक नगरपालिकालाई श्रमदान गर्नको निम्ति आउनुहुन्छ साइकलमा। उहाँको नाम रहेको छ ईश्वरमान राई। ईश्वरमानजी, तपाईँ अब यतिको उमेरमा, उमेर पनि ढल्किँदै गएको छ, कमल 3बाट साइकलमा पाइडल हालेर, पाइडल लगाएर यो श्रमदाताको निम्ति बालुवाटार 8 नम्बर दमक नगरपालिकामा आउनुभएको छ। यो के को लागि यत्रो धेरै त्याग गरिराख्नु भएको छ?
यो हजुर, यो चाहिँ अब हर्क साम्पाङ आउनुभएको थियो जेठ 15 गते यहाँ दमक नगरपालिकामा। उहाँ आह्वान गर्दै हाम्रो गाउँपालिकामा आएको थियो। अब हामी उठौँ जागौँ, यसरी नसुतौँ भनेर उहाँले अभियान गर्नुभयो। त्यसो र म पनि आएको थिएँ। त्यसै र अब उहाँ चल्ती भएन। अनि अब हाम्रो गाउँठाउँमा कोही आउनु भएन, उठ्नु भएन। अनि मेरो चाहिँ हुटहुटी भयो, अब गर्नुपर्छ, यसरी बसेर हुँदैन भनेर अब यी झोर जङ्गल फुलहरू बिरुवाहरू रोप्दै हामी यहाँ गरौँ, सामान गरौँ भनेर चाहिँ आएको हो।
जस्तो कि अब तपाईँ कमल 3बाट चाहिँ यो दमक नगरपालिकाको लागि श्रमदान गर्न आइराख्नु भएको छ, आफ्नो पालिकाको लागि चाहिँ के कति सोच्नु भएको छ?
हजुर। अब उठौँ भनेर चाहिँ म गाउँघरमा भन्दैछु, अब गरौँ भनेर भन्दैछु, अब गर्नुपर्छ होला भन्दैछु उहाँ पनि।
उहाँको स्थानीयहरूलाई पनि त्यहाँनिर पनि अब तपाईँहरूको एउटा स्वतन्त्र नागरिक समूह बनाउनु हुँदैछ।
हजुर, स्थानीयहरूलाई अब बनाउने यो छ, योजना छ। अब बाटो वरिपरि झार जङ्गल छ, त्यो सरसफाइ गर्ने, माथि बजारतिर पनि अलि मैला धैला नै छ, यसो ड्रेनतिर त्यो सफा गर्ने योजना गर्दैछु म पनि।
हजुरको उमेर कति भयो?
मेरो भयो अब 24 साले हो, 60 पुगे भनौँ, 60 वर्षको।
60 वर्षको उमेरमा तपाईँ अब कमलबाट साइकलमा पाइडल हालेर यहाँ आउन कतिको सहज हुन्छ?
हजुर, साइकलमा एकदम सहज। अब मलाई हुटहुटी छ एकदम, मलाई केही निस्फिक्री छ, एकदम सहज तरिकाले आउँछु। मलाई राम्रो लागिरहेछ यो अभियान र म यहाँ आउँदैछु आज।
ठिकै छ ईश्वरजी, आफ्नो पालिकामा पनि मजाले गर्नुहोला।
अब गरौँ भन्ने योजना चाहिँ गर्दैछु। अब छिमेकीहरूलाई भन्नु पर्यो, उठाउनु पर्यो, जाग्नु भएको छैन, यो के हो अभियान भनेर चाहिँ उहाँहरूले बुझ्नु भएको छैन। अब बुझाउनु पर्यो, बिस्तारै बिस्तारै बुझाउँदै जानुपर्छ, बुझ्दै जानुपर्छ। हामीले नगरिकन नहुने रहेछ यो अभियान के। अब आफैले नगरिकन अरूले गर्दैनन्, अनि अब अर्काले गर्दैनन् भनेर भन्दा भन्दा छैन, अब यत्रो भइसक्यो, केही भयो छैन। अब त्यही त, परिवर्तन आफैबाट गर्नुपर्छ।
पक्कै पनि आफ्नो परिवर्तन चाहिँ आफैबाट सुरु गर्नु।
अनि लु गरौँ है भनेर चाहिँ म भन्दैछु साथीभाइ गाउँमा, छिमेकमा।
उहाँको स्थानीयहरूमा चाहिँ कतिको जागरुकता आइरहेको छ त?
अब गर्नुपर्छ भन्ने चाहिँ हुँदैछ, गर्नुपर्छ, अब हामी गर्छौँ भनेर भन्दैछन्। हजुर हजुर, समूह निर्माण हुन्छ अब कमल गाउँपालिकामा।
भनेपछि कमल 3मा पनि अब छिट्टै एउटा समूह निर्माण हुन्छ। हस्, धन्यवाद।
हस् त।